दोलखा जाँदैछु, 1600को भयो। यहाँबाट ल हेर्नु नि त बाइक कस्तो हुन्छ। लगभग भनेपछि त्यस्तै अब कति मिनटमा पुगिन्छ पाँचखाल हामी। अनि त्यसपछि पनि अगाडि हिँडिरहेको मान्छे बाटो छोडिदिनु खोज्दा पछाडि गइदिएपछि त पछाडि हामी पछाडि सर्दियो भने के हुन्छ त हालत यार।
दोलखा कालिन्चोक हलेसी दर्शन। पुलिस भेट्यो भने कन्टेन्ट आयो, ट्राफिकले रोक्यो भने नत्र कन्टेन्ट आएन है, आएन सरी।
यो त पछि पहिरो गएर छ मामा।
हरिदाई, ओ हरिदाई,
म नि लड्नु सक्छु, तिमी नि लड्नु सक्छौ, दुईजना जोइन लड्नु सक्छ। ल अन्त दिन चाहिँ मेरो दिन ट्राइमसँग बित्नेछ, दिनभरि नै बाइकसँग हुनेछु म। किनभने चाहिँ म आज दोलखा जाँदैछु, लगभग 138 किलोमिटरभन्दा माथि दोलखा चाहिँ। सुरुमा त पेट्रोल भर्नु जाउँ होइन। सो स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानल HKS46मा है त। फुल गरिदिँदै 1600को भयो। सो अब चाहिँ हामी निस्किन्छौँ, भाइलाई भेट्छु, त्यसपछि चाहिँ हामी धुलीखेल हुँदै दोलालघाट हुँदै खरीढुङ्गा हुँदै हामी चाहिँ दोलखा आउँछौँ र अनि फेरि बेलुका चाहिँ फर्किन्छौँ। उहाँ चाहिँ बस्दैनौँ किनभने सानो एउटा पूजा जस्तो नि छ, मेरो दोलखा जानै पर्ने छ। तर आमदको घरै थाहा छ, म घरकै तल गएर उठाएर लिएर जान्छु आमदलाई। अनि त्यसपछि पनि अगाडि हिँडिरहेको मान्छे बाटो छोडिदिनु खोज्दा पछाडि गइदिएपछि त पछाडि हामी पछाडि सर्दियो भने के हुन्छ त हालत यार। त्यो पागल मान्छेहरू हुन्छ नि यो एरियातिर, त्यो कोटेश्वर एरियातिर त। ठ्याक्क आमद भाइ घर छेउमा आइपुगेँ, भाइको बाइक यता मेरो यता, तर भाइले चाहिँ लास्टै ढिलो गरे। ठिक छ, बाइक चाहिँ पिकअप पनि 0 to 100 सजिलै रह यसको। यो चाहिँ हामी ठ्याक्क यहाँ भक्तपुर मध्यपुर ठिमीबाट निस्किँदैछौँ। अब यहाँबाट निस्केर चाहिँ हामी नाला जान्छौँ। नालाबाट चाहिँ उत्कर्ष दाहाल भन्ने पण्डित छ, त्यो पण्डितलाई उठाउनु पऱ्यो, पूजा त गर्नु पऱ्यो नि होइन। म चाहिँ अहिले बनेपाको एकदम लोकल भाइ उत्कर्ष दाहालसँग छु। अनि यहाँबाट चाहिँ भाइले अब हामीलाई चप्लेटीको बाटो लाने रे, कहाँ हो त्यो भने खतरा गाडी रह यार, यो कुन चाहिँ गाडी हो? हामी 7 बजी चाहिँ 6 बजेर 19 मिनट आमा घरबाट हिँडे।
बिहान त कस्तो खाली हुन्छ नाला बाटो।
पनि बजार अब यो सुधारमा नआउनु सक्ने रहेछ, मैले थाहा यो सुधारमा आउँदैन यो बजार। अब पुरानो बजार भए सक्यो, यो विकासको काम हुँदैन यहाँ। अब जति विकास भयो भयो यति नै हो। यहाँ चण्डेश्वरीको वनभन्दा अलि माथि छौँ। लगभग भनेपछि त्यस्तै अब कति मिनटमा पुगिन्छ पाँचखाल हामी?
पाँच खाल पुग्न आधी घन्टा।
आधी घन्टा पाँचखाल, त्यहाँ पुगेर खास खाइन्छ होइन। बाइकले चाहिँ मलाई लास्ट साथ दियो यार, लास्टै एकदमै कम्फर्टेबल, आनन्द भइरह। ह्यान्डल पनि एकदम अपराइट पोजिसनमा। जस यसले चाहिँ अब अफरोड भेहिकल नि नभनौँ यसलाई, अब सिटी राइडको लागि नि खासै त्यस्तो धेरै नै नभनौँ, जहाँ पनि लिएर हिँड्नु मिलिरहेको क्या बाइक। पुरानो बाटो चाहिँ पारिपेटबाट हो, यो चाहिँ हामी नयाँ बाटो आइरहेको छौँ होइन त।
यो त नयाँ बाटो होइन, यो त भित्री बाटो।
भित्री बाटो हो भनेपछि केटाहरूले बाइक मोडिफाई सोडिफाई गरेर यताबाट आउँछ, तर पिच सिच सबै भइसकेर है। चाहिँ पाँचखाल आइपुगिसक्यो, 30 मिनट आइपुगिसक्यो बनेपाबाट पाँचखाल। चाहिँ हामी ठ्याक्क दोलघाट बजारमा छौँ। अनि बाटो त लास्टै ठुलो बनाउँदो रहेछ है। अब यसो चना सना अन्डा सन्डा खाइयो, आमद भाइ अगाडि भिडियो खिच्दैछ। ठ्याक्क सुकुटी बिचनेरी आइपुग्नु लाग्यो। जस बाइक चाहिँ ठिक छ यो बाइक अब, तर त्यो स्पोर्टी तरिकाले कुदाउनु चाहिँ नमिल्ने रहेछ। गर्लफ्रेन्ड राखेर बुढी राखेर कुदाउने बाइक जस्तो लाग्छ यो चाहिँ मलाई। ठाउँै छैन कहाँबाट जाने हो, यस्तो यस्तोको लागि ठिक्क छ कि दुई मल्टिपर्पज बाइक जस्तो हुन्छ कि फिल हुन्छ कि बाइक चाहिँ। पनि पहिरो गाह्रो छ, निर्माण कार्य हुँदैछ, हुनै पऱ्यो नि यस्तो भएपछि। यो त पछि पहिरो गाह्रो छ मामा, अस्ति नैसँग गएको थिएन, यो पछि गाह्रो छ। केटाहरू खतरा गइसक्यो अगाडि। टोयोटा ल्यान्ड क्रुजर प्राडो, भगवान् कस्तो कुदाइरह्यो यार यो गाडी त, डेन्जर कुदा, खत्रै कुदायो गाडी। भनेपछि म 70-80मा भनेपछि बाइकलाई त गाडीले मरै नै सक्दैन, फेरि यो चाहिँ ढुक्क लेखेर जान्छ।
साथीहरू म चाहिँ उत्कर्ष दाहाल, मैले चाहिँ हरिदाईको भ्लग फेरि हाइज्याक गरिदिएँ। अस्ति त फोनबाट गरेको थिएँ, अहिले गोप्रोबाटै गरिदिएँ। त यो एडिबी छोड्दै छोड्दिनँ, मजाको बाइक छ यो। हामी चाहिँ खाली चौर आइपुग्न लाग्यौँ। क्या खतरा हुस्सु लागिरहेको रहेछ, हुस्सु भन्ने कि तुवालो भन्ने हो, मजा आइरहेको बाइक कुदाउन, शीतल चिसो हावा। 46को भ्लगमा HKS46लाई देखाइदिउँ न कस्तो आएको। बस पनि कर्नरिङ हान्दै आउँछ त राम राम। लोकेसन चाहिँ बबाल रहेछ। एकचोटि फेरि यहाँ भिडियो बनाउन आउनुपर्छ हामी। चाहिँ खासै भ्लग गर्न आउँदैन होइन, पत्तर पत्तर बोल्न आउँछ, माया मुख छाडिदिउँ क्या हो। मेरो अडियन्स चाहिँ भन्दा छाडिदिन्थेँ, हरिदाईको अडियन्सलाई मुख छाड्नुहुन्न जस्तो लाग्यो। हरिदाई, ओ हरिदाई, welcome to your vlog. धन्यवाद। ले चाहिँ अहिले तल भेप तान्नु भएको थियो नि त, र भेपको धुवा चाहिँ सब यहाँ डाँडातिर आइपुगेछ। पुलिस भेट्यो भने कन्टेन्ट आयो, ट्राफिकले रोक्यो भने नत्र कन्टेन्ट आएन है, आएन सरी। यस्तो बवाल वेदर भइरहेछ कि के भन्नु, अब सिम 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 पानी पर्थ्यो भने त महाकसम छुट्टै मजा आउँछ है बाइक चलाउन। तुवालो, ए मन्दिर सन्दिर सब घर सर हेर्दा नि रमाइलो लागिरहेछ। ओ स्कुटर नि रन्को आइरह, नजिक आएपछि मात्र देखिन्छ के भयो हो। ओहो गायब हुनुभयो के हामी। दोलखा कालिन्चोक हलेसी दर्शन चाहिँ दोलखा कालिन्चोक हलेसीतिर दर्शन गर्न चाहनुहुन्छ भने, यो मन्दिरहरू दर्शन गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूलाई गाडीको व्यवस्था नै छ। सायद टिकट पनि 1000-1500 भन्दा माथि छैन होला गाडीको प्राइस। तपाईँहरू मजाले आउन सक्नुहुन्छ। एकचोटि आउनै पर्ने ठाउँ हो दोलखा कालिन्चोक जिरी भनेर चाहिँ एकै रुटमा ट्राभल गर्न पाए झन् बब्बाल मजा आउँछ। जम्मा 3 दिन जतिको टाइम मिलाएर आउँदा पनि मजाले घुम्न सकिन्छ। हामी देखाउने नै छौँ के कस्तो छ ठाउँहरू अहिलेको वेदरमा, किनभने यो वेदरमा म पनि फर्स्ट टाइम आएर, सायद सबैजना फर्स्ट टाइम आएर होला। हामीसँग lots of millions of camera छ फेरि। र यो अगाडि कुदिरहेको ट्रामको स्क्ल्याम्बर 400 हो क्या अरे, त्यसको रिभ्यू भिडियो नि छिट्टै नै आउँदैछ। सो हरिदाईको आइडीमा stay tune, next gen talks भनेर मेरो नि आइडी छ, भर्खर भर्खर सुरु गरेको छु। तपाईँहरूले त्यहाँ पनि गएर मलाई सब्सक्राइब गरेर माया देखाउन सक्नुहुन्छ, किनभने हरिदाईको भाइ हो म पनि। ल यति भन्दै अहिलेलाई म एकछिन क्यामेरा अफ गर्छु ल, नरिसाउ ल तिमी, म अर्को फ्रेममा फेरि भेट्छु ल। कमेन्टमा कहाँ कहाँ हो बाटो भन त, लेफ्ट राइट कहाँबाट जानु म? ल बाटो नदेखेर टेन्सन भइसक्यो, बल्ल अलिअलि देख्यो। होइन त म्या ओभरटेक गर्नेलाई बाटै नदेखेर झन्डै कुलोतिर गइयो। फेरि त्यस्तै हुन्छ र कन्टेन्ट बन्छ भने क्यामेरा अन गरेँ, म्या बाटै हुसु नै खुलिदिरहेको कि अब पुग्छ फेरि देशको कुनै जुनसुकै कुनामा कुद्दो रहेछ यो। पछाडिको टायरमा हावा कम जस्तो छ हो, पुलिरहेको यो पछाडिको चुलुलु चुलुलु भइरहेको। बुढी बजार आइपुग्यो। यहाँबाट तल गयो भने चाहिँ हामी सैलुङ पुग्छौँ, माथि गयो भने चाहिँ हामी कालिन्चोक पनि पुग्छौँ, दोलखा पनि पुग्छौँ, जिरी पनि पुग्छौँ है। यहाँ फेरि छुर्पीहरू लास्ट खतरा छ कि। अब यहाँभन्दा यता चाहिँ खरीढुङ्गा भन्ने ठाउँ छ, पहिला त एकदम चलेको ठाउँ हो, अहिले चाहिँ अब मान्छेहरू एकदम वेस्टर्न कल्चरमा हुर्के जस्तो भएर होला खरीढुङ्गाको महत्त्व मान्छेहरूले बुझ्न छोडिसके। हो नि त, मलाई पनि थाहा छैन, अलिअलि यसो ड्याडीले भने बेला थाहा पाएको हो। त्यो खरीढुङ्गा पनि मान्छेहरू लोत्तु घुम्न आउँथे अरे, त खोइ अब आउँछन् कि आउँदैनन् थाहा छैन। अनि ए कहाँ ढुङ्गा फाल्दै हिँडे सरहरू, मेरो लाग्यो नि यहाँनिर। त्यही हो, भेट्दै गरौँ ल। बाटो यसो कचाक कुचुक रहेछ, काहीँ पिच काहीँ खाल्टो काहीँ अफरोड, यस्तै हो। आया एडभेन्चर पनि आयो भन्नुपर्ने बेला भयो त के भयो। हामी चाहिँ खरीढुङ्गाको बजार आइपुग्यो, नट खरीढुङ्गा। खरीढुङ्गाको त्यो डाँडा चाहिँ यता तल कहाँ छ, जे होस् लेफ्ट ह्यान्ड साइडमै छ। लाज फाल्ने भने ढुङ्गा नि फाल्ने, पानी नि फाल्ने, हिलो नि फाल्ने, यो कामै रहेनछ। यो बाइक कामै रहेनछ दाइ, यो बाइक काम रहेनछ। अँ ढुङ्गा नि फाल्ने म हो, हिलो नि फाल्ने, पानी पनि फाल्ने। यो भ्लग चाहिँ यो दाइको है, फेरि को बोल्यो भनेर त नभन्नु नि। म फेरि हरिदाईको ट्रेनर हो नि, फेरि थाहा चाहिँ थाहा छैन तिमीहरूलाई। तपाईँहरूले मन पराउनु भयो भने अर्को हप्तादेखि म भ्लगिङ गरिदिन्छु, हरिदाई बाँच्दैन मलाई। पऱ्यो भने लाइक गर्ने होला ल, म लाइक हेर्ने बित्तिकै बुझ्छु। 20 भन्दा बढी लाइक आयो भने म भ्लग गर्न थाल्छु ल। होइन यतै तलतिर जाने हो र भने। ल हेर त पानीपुरी बिहान बिहानै। आमामा ओहो, यो बाइक नि ठिक रहेछ, not so bad. हावा कुरो नगर्नु नि दाइ। हरिदाईको फ्यानहरू, हामी चाहिँ अब फेरि हिँड्यो यहाँबाट। म चस्मा लाउँदैछु एकछिन अनि बोल्छु। ल हेर मेरो तारिफ यसरी हुन्छ, ग्रुपमा छ भन्दा कान्छो भएर हिँड्यो भने चाहिँ यतिसम्म तारिफ चाहिँ खान पाइन्छ साथीहरू।
भाइले अब हेलमेटै लगाएर भाइले आफै भ्लग गर्न थाले।
कति फोनबाट मात्र हाइज्याक गरेर भ्लग चोर्नु भनेर हो के। यहाँ कफी खान रोकेको थियौँ र अब चाहिँ हामी गइसकेका छौँ। कस्तो पहेँलो गाडी, पिकेको गाडी हो कि ट्याक्सी? हरिदाले भेप खाएर हो केटा, यस्तो सेतै भएको यो, अरू केही पनि होइन। यो स्पिडमा गयो भने त हामी भोलि बिहानतिर दोलखा पुगिन्छ जस्तो लाग्यो। हेर साथीहरू चाहिँ कहाँ हो कुनि बाटो खोइ, मेरो त्यस्तै भएर ओ सरी मुख छाडेछु। खरी ढुङ्गाको डाँडा भने, खरी ढुङ्गाको डाँडा भने चाहिँ यही हो होइन, राम्रो छ डाँडा। यहाँ चाहिँ म मेरो फार्म हाउस बनाउने सोचमा छु, पछि पैसा कमाएपछि। ऊ रन्क्यो सरहरूलाई भेटाइदियो क्या हो। 400 लाइक केटिएम एडिबी 250ले जित्ला जस्तो लाग्यो मलाई। बोलाउँदिन भन्छु तर बोलाइहाल्छु, म बिर्सिदिन्छु तिमीलाई। यहाँ पनि कन्टेन्ट छुट्यो, यहाँ नि मामाले रोक्नु भएन। ल मा यहाँ त अनि यो त हामी अर्कै देश आइपुग्यो त। यो चाहिँ सानो पोखरा हो साथी हो, यो सानो बेगनास हो। यो पनि पोखरीको बिचमा छ होइन, वरिपरि फुल छ। त्यहाँ चाहिँ भेडाहरू हुन्थ्यो भने यहाँ चाहिँ फुल छ। ए भनेपछि त्यो सबै तलको आलु हो। ल मा आलु साबुन। ओहो किन हो तपाईँ माथि माथि चढ्नु भएको? खिच्नु र मेरो नि जहिले राम्रो सिनमा चाहिँ अगाडि जाउँ भन्छन् जो पनि। के हो यो ठाउँको नाम चाहिँ के रहेछ भने फुलबारी घुम्ती स्वागत गर्दछौँ रे। आमा नामै फुलबारी घुम्ती अनि सकिएन त। म चाहिँ सरर रन्को अब चाहिँ न्युट्रलमा हिँडिरहेको छु, किनभने ओह्रालो रहेछ। फेरि न्युट्रलमा यसरी हिँड्नु हुँदैन, ब्रेक तातिन्छ भन्नुहुन्छ भने मैले पछाडिको ब्रेक धेरै युज गरेर आएको छैन, अगाडिको ब्रेक चाहिँ युज गरेर आएको छु। अगाडिको खासै तात्या मलाई थाहा छैन, मेरो गल्ती पनि हुनसक्छ थाहा नभएको। यदि गल्ती रहेछ भने मेरो फर्स्ट एक्सपिरियन्स हुन्छ अगाडिको ब्रेक तातिया। क्या सेक्सी बाटो रहेछ फेरि। ओहो अँ स्लिपिङ ब्याग लिएर आउने, त्यहीँ बस्दिने कि बिहान त कम खतरा होला त भ्यू।
एकवटा ज्याकेट लाएर आउने। का लाग्छ क्या फेरि।
त्यो चाहिँ टेन्सन हो, त्यो चाहिँ सोच्नै पर्ने कुरा हो। न बिहान बिहान उठ्यो नहोला पानी नै रहेछ यहाँ त। ए के हो, क्यामेरा अन छ, के हो? हरिदाई फेरि, हरिदाई एकचोटि फेरि प्लिज हरिदाई, तपाईँकै भ्लग हो कि के हुँदैन? बस हेर्नुहोस् त, हेर्नुहोस् त, सबैलाई एकछिनमा भेट्ने बाचाका साथ आज म बिदा हुन्छु। एकदम राम्रो रहेछ अहिलेसम्म चाहिँ। बाटोको पनि त खबर दिनु पर्यो नि त, तपाईँहरू पनि त भ्लग हेरेर आउनुहुन्छ नि त। र यो वेदरमा घुम्न आउँदा चाहिँ महाकसम बवाल मजा आउँछ होइन साथीहरू। रहेनौ तिमी खुसी नै छु म तिम्रो खुसीमा। म चाहिँ फेरि अलिअलि गीत पनि गाउने गरेको छु नि, फेरि मेरो त्यो पनि एउटा पेसा हो। अहिले लाइभ म्युजिक गर्छु कहिलेकाहीँ, म इभेन्ट अनुसार गर्छु लाइभ म्युजिक चाहिँ। पहिला पहिला हरेक फ्राइडे गर्थेँ भने अहिले चाहिँ इभेन्ट इभेन्टमा मात्र गर्छु। कतिसम्म गर्छ नि, एउटा लेफ्ट ढल्किने अर्को राइट ढल्किने। हेर्नुहोस् हेर्नुहोस् साथीहरू, यतिको मिहिनेत गरेर पनि तपाईँहरूले भिडियोमा लाइक गरिदिनु भएन भने चाहिँ त्यस्तो त्यो अलिकति गाह्रो पर्ला ल। म हरिदाको भिडियोग्राफी देखेर त सब त सिसन मानिहालेँ, हरिदाले हायर गर्ला जस्तो लाग्यो अब अहिले आएर। म मरे पनि तिमीलाई खुसी दिन चाहन्छु। हामी बाइकको सर्ट क्याप्चर गर्न खोजिरहेछौँ, जहाँ चाहिँ ऊ हाम्रो आमोद सरले माथि बाइक चढाउँदै हुनुहुन्छ भने हरि सरले भिडियो खिच्दै हुनुहुन्छ। यो ट्रायम्फको चाहिँ हामीले यो स्क्राम्बलर 400को चाहिँ भोलि रिभ्यू भिडियो नै बनाउनु छ हामीलाई। अरू भने यस्तै हो, भोलि यही बाइकको रिभ्यू भिडियो बन्ने। अनि आज नकुदाइकन भोलि रिभ्यू बनाउन सकिन्न। आज अलिकति कुदाएको जस्तो गरेपछि त भोलि यो बाइकमा के कस्तो छ थाहा भएर रिभ्यू भिडियो बन्छ नि त। त्यही भएर हामी आज अलिकति कुदाएर अनि भोलिको रिभ्यू भिडियोमा यो बाइकको बारेमा सबै एकदम फाइन भन्दैछौँ। ओए बा आम्मा, के खालको चढाइ हो यो। ल हेर्नुहोस्, यसरी हामी बाइक टेस्ट गर्छौँ अनि त्यसपछि रिभ्यू बनाउँछौँ कि हामी चाहिँ। यो बाइक कस्तो कस्तो ठाउँ कसरी लानु पर्दो रहेछ हामी सबै देखाइदिन्छौँ कि फेरि।
अहिले चाहिँ फेरि मसँग आइसकेको छ क्यामेरा बाइक दुइटै। अनि अघि उत्कर्ष भाइले लैरहेको थियो, यसो बोल्छु दाइ भन्नुहुन्थ्यो। अब अहिले चाहिँ पछाडि पछाडि आइरह भाइ चाहिँ पुरै रेस हान्ने स्टाइलमा आइरह, तर भाइले मलाई सक्दैन, गाह्रो छ। अब चरीकोट पुग्नु लाग्यो, 4 घन्टा हुनु लागेन आमा त हामी आएको। अहिले हामी चाहिँ बोका सोका किनेर होइन त आमा, टक्क अब यो बोकालाई चाहिँ लगेर बलि चढाउने हो। अब यस्तो खास काम त गर्नु नहुने हो, अब धर्म परम्परा भन्ने चिज पनि हुन्छ, अब के गर्ने, कतिपय कुराहरू फलो गर्नै पर्ने हुन्छ होइन।
पऱ्यो दाइ।
अब सबै कुरा मानिन्छ मानिँदैन भन्दा पनि कतिपय कुरा चलिआएको रीतिरिवाज त गर्नु नै पर्छ जस्तो लाग्छ। खासै राम्रो प्रथा त होइन यो, हुनु त होइन।
होइन दाइ, त्यो बलि दिनु त राम्रो होइन, अब बरु दिइसकेपछि पकाएर खानु त्यो छुट्टै कुरो हो।
अँ टेन्सन हुन्छ है।
हो र, कराउनु छोडेको त।
अँ बोका बिचरा अहिले त एडभेन्चरमा चढ्नु पाएर नयाँ एक्सपिरियन्स लिँदा रिभ्यू।
अहिले आउनु बोको देख्दैन।
भाइ कस्तो छ रिभ्यू, बाइकको रिभ्यू कस्तो छ? ल मामाले फेरि ठाउँमै समाइदिनु भएछ, बोको मक्ख परिरह, आज मेरो चाहिँ दिन खुलो भनेर सोचिरह होला, एक दिनपछि खुल्छ।
बिचरा
ल ठिक छ। ल अब हामी सर्लक्क लाएर भीमसेन थान मन्दिर जान्छौँ, अनि त्यहाँ मन्दिरमा गएर चाहिँ हामी अनि ट्याक्टक बोका सोका पूजा गरेर सर्लक्क गर्छौँ। जे होस् मलाई यो दोलखा जिरी चाहिँ राम्रै लाग्छ आमा
एकदमै दामी के दाइ ठाउँ चाहिँ।
है, त्यस गुड छ ठाउँ, राम्रो छ। अब चाहिँ हामी मन्दिर पुग्नु केही समय मात्र, चरीकोट बजारबाट त्यही 4 किलोमिटर जति छ, धेरै टाढा होइन। पहिला हिँड्दै आएको थिएँ क्या आमा हामी यहाँ होइन, अनि त्यो बच्चा बेला हिँड्दै आएको। यो जङ्गल अब खास टाढा टाढा घुम्नु गइ हुँदैन थियो नि त बच्चा बेला त। अनि हाम्रो गाउँतिर चाहिँ सल्लाह सल्लाहको मात्र रुखुनी होइन, यहाँ चाहिँ पुरै चिलाउने चिलाउने देखिरहेको मैले होइन। अनि मा खतरा ठाउँ हो कि क्या हो यो भने जस्तो लाग्थ्यो, के भन्नु।
यहाँ त चिलाउनै चिलाउने।
ल यो चाहिँ फाइनल्ली यो चाहिँ दोलखा बजार हो, खास माथि चरीकोट हो। यो दोलखा भनेको चाहिँ वास्तवमा यसलाई नै भन्छ है। यसरी कुरा बुझ्नु जरुरी छ, जे पाए त्यही कुरा बुझेर हुँदैन।
तलतिर हेर्न र हामी हो र
माथिबाट तल जाने हो, अँ बाइक माथि चाहिँ पुग्छ। तपाईँहरू चाहिँ बाइक लिएर आउनुहुन्छ नि माथिबाट आउनु हो, तर पार्किङ हुँदैन कहिलेकाहीँ होइन। अब मान्छे कतिको प्याक छ भन्ने कुरा हो, त्यस्तो प्याक छ जस्तो लाग्दैन मलाई आज होइन।
ठिक ठिकै देखिरह।
जस लक्कीली अब यहाँ चाहिँ बाटो बन्द हो, म बाइक फर्काउँछु ल। ल ल ल यहाँबाट चाहिँ बाइक फर्काउनु पर्ने भयो। यो अग्लो बाइक सन्चै हुन्छ, पहिला चाहिँ यहाँबाट थियो बाटो, अहिले रहेनछ। फर्काएर तलबाट अलि परसम्म लानु मिल्छ, तलबाट जाउँ।
भेप खाएको र आनन्द मानेर बसेको रहेछ।
त्यसलाई धेरै रिल्याक्स भइरह अहिले। क्या राइडर बनेको अरे तँ भने जस्तो छ भाइ। अब हामी चाहिँ मेन गेटबाट छिर्छौँ, सायद यो गेटबाट नि तलसम्म छिर्नु दिँदैन होला हामीलाई होइन। त्यहाँ पेड पार्किङ होला, त्यही भएर उतै लानु भने होला हामीलाई। एक्सपर्ट्स प्रो बबल बाइक हो हेर्ने, ल अब चाहिँ हामी मन्दिर तल आइसक्यौँ। चाहिँ हामी अब पूजासुजा सकाएर निस्क्यौँ। अब यहाँ मन्दिरभित्र चाहिँ खासै भिडियो फोटो भिडियो एलाउडेड रहेनछ होइन। यो चाहिँ नेताको लागि भनेर यस्तो मान्छे आएको हो होइन। अब आर्मी नै खटाउने त्यस्तै छ, देशको सिमानामा चाहिँ आर्मी छैन। अब यहाँ मन्दिरमा आर्मी खटाउनु पऱ्यो। मन्दिर आउने मान्छे कुन चाहिँले गोली हान्छ होला र त्यो नेतालाई हाने पनि राम्रै हुन्थ्यो होइन। अब फेरि यसो भन्यो भने मलाई जेल हाल्दैन, यस्तो नि भन्नु भएन, टेन्सन छ के मेरो भिडियो चल्दैन त्यत्रो धेरै त होइन। यहाँ अगाडि पसलमा गएर दोरी किनौँ, बाँधेर जाउँ अनि मुढेमा गएर भात खाउँ क्या। अब यतातिर मलाई मिठो नि हुँदैन, ल्याङ ल्याङ लुङ किन होइन, गाह्रो होइन।
होइन
अब यी बाँधौँ न, किन उहाँसम्म पुऱ्याइरहने भनेर भने प्लास्टिक बरु थपौँ हातमै बोक्ने हो भने, तर त्यसरी त लङ टुर त सकिन्न। लुगा खोल्नु नमानेर टेन्सन रहेछ फेरि भाइले।
उयो सानो ब्याग
अनि त्यो त के गर्ने यसमा कसरी हुन्छ त?
झ्याप्प हाल्ने बिचमा,
दुइटा किनेर बिच बिचमा बोक्दा भयो हुने रहेछ त होइन।
यस्तो ब्याग हाल्दैन हुन्छ, ढुक्क हुन्छ।
अँ यो ब्याग लिगौँ ल,
दाइ यो निकालिदिनु न,
दुइटा निकाले पुग्ने होइन।
निकाले पुग्छ हामीलाई।
ल यहाँ बान्ने अब,
भाटभटेनीको ब्याग लिएर आउनु पर्ने छ।
ल दुइटा दुइटा हालौँ त, दुइटा दुइटा हाल्ने कि
एउटा मात्र हाल्नु। यो त अट्दैन नि त यार, त्यो ठुलो दुईवटा हो नि त।
छिराउनु त, 20 किलोको हो नि।
यसलाई चाहिँ माथि
माथि चाहिँ राख्नु पऱ्यो कि नै बरु
ए ठुल्ठुलो दुइटा परेछ यता यता प्लास्टिक पार्ट पनि रहेछ त्यहाँ त, खासै नभेट्ने रहेछ है त्यो उसले तातोले नभेट्ने रहेछ।
यो एउटा यता हाल्नु।
के अनि तिम्रोमा बान्ने हो भन्दैन नि आमा त। यो अब बल्ल त केही हदसम्म केटी 30% केटीले काम गर्छ होला नेपालमा होइन त, बाहिर इनोभेटिभ कामहरू।
त्यति नै हो।
अनि बाँकी त सबै घरमा खाना बनाउने यताउति मात्र हो होइन। त्यो पनि बनाउनु त पऱ्यो होइन, तर त्यो बनाउने भन्दा पनि त्यसलाई पनि काममा परिवर्तन गर्न सकिन्थ्यो नि त।
सकिन्छ।
जस्तो तिम्रो चाहिँ अब बुढी बिहे गर्यो तिमीले मानिलियौ, तिम्रो बुढी चाहिँ अब मानिलियौ डेन्टिस्ट भयो होइन त, डेन्टलमा काम गर्छ। अब तिमीले भात पकाउनलाई घरमा एकजनालाई हायर गर्यो भने त ऊ सेलेरीमा भयो भने मनीमा कन्भर्जन भयो पैसा चाहिँ अब त्यो उसको काम चाहिँ मनीमा कन्भर्जन भइसकेपछि त के हुने भयो भने त्यसले त्यो पैसा काहीँ न काहीँ लगेर खर्च गर्नु पाउने भयो, उसमा पनि पैसा हुने भयो। त्यसपछि नयाँ नयाँ बिजनेस सुरु गर्ला उसले। त्यो छैन अनि खालि त्यो भएर नि पछाडि पऱ्यो क्या।
मेन्टालिटी नै पहिलेदेखि नै रङ भयो क्या हाम्रो सोसाइटीको।
अँ
पहिलेदेखि नै त्यही त हुन्थ्यो नि, घरको छोरो कमाउनु जाने अनि जस्तै अब उसको बुढी अथवा जे भनौँ ऊ चाहिँ
अँ त्यो चाहिँ फेरि देशले सोसियल सेक्युरिटी दिनु नसकेर नि हो क्या फेरि। अब देशले चाहिँ सोसियल सेक्युरिटी दिने हो भने त होइन धेरै नै राम्रो हुन्थ्यो नि त।
त्यही त,
अब जस्तो पहिल्यैदेखि सेक्युरिटी खतरा, अब केटी मान्छेहरू हिँड्दा डुल्दा होइन यताउति गर्दाखेरि हो भने त धेरै राम्रो हुन्थ्यो होला। त्यो छैन, अहिले छैन सोसियल सेक्युरिटी त साँच्चीकै भन्ने हो भने नेपाल इन्डियामा त।
त्यही त। के भन्नु थियो होला
के हो यिनीहरू कैदीहरू सबै बाहिर निस्के क्या आज?
होइन, यो त त्यो ऊ यहाँनिर स्कुल के हो, यहीँ त हो कि यहाँनिर आएको
ए
माथि स्कुल हो के त्यहाँ अर्को
सकेन तिम्रो स्किल्स हेर्छु म आज, बाइकिङ स्किल्स कस्तो छ भनेर। यो बाइक राम्रो रहेनछ, त्यस्तोसँग गएर धेरै बटाउने मान्छे। अब म हेर्छु स्किल्स। ल आमद आऊ, गाडीले हाल्ला आऊ।
बर्रो चिप्लिन्छ त यो टायर।
यो अब यो किन चिप्लेको थाहा छ? खरी भएर, यो खरी हो, यहाँ ग्रिपै लिँदैन। उ त्यहाँ हेर न खरीको यो ढुङ्गा, यो सबै खरी ढुङ्गा हो क्या। तिमीले टेक्दा पनि यो अब राम्रो टेकिँदैन यहाँनिर त।
हो रहेछ यार,
अँ यो चिप्लिन्छ क्या, एकदमै चिप्लिन्छ।
हो रहेछ यार।
यो यसो टेक्दा पनि टेकिँदैन, तिम्रो जुत्तामा कति बेरसम्म लाग्छ होइन, यो टेक्दा पनि टेकिँदैन, त्यस्तो हो क्या। यो पुरै खरी हो नि त।
जस्तो छ अनि
हँ बस न बस अब मतलब मलाई थाहा छ, म आइरिसिया मान्छे थाहा हुँदैन नि त। यो चाहिँ एकदम डेन्जरस हो है, फेरि विचार गरेर कुदाउनु। म नि लड्नु सक्छु, तिमी पनि लड्नु सक्छौ, दुईजना जोइन लड्नु सक्छ। ल अब तर मेरोमा त आमदले खुट्टा टेक्नु भ्याउँछ, म खुट्टा भन्छु तिमी टेक ल आमद।
बडीले आफै रियाक्ट गरिहाल्छ।
हेर नि है, अफरोड त यो हो नि त मा। त्यो खरीको कारणले गर्दा चिप्लिरहेको क्या, खरी ढुङ्गा हो नि त यो। मैले भित्री लिएर आएको भन्ने सोच न यहाँनिर। अब भित्री लिएर आउँदाखेरि त्यसरी चिप्लेर झन् बरु घाँसमाथि ग्रिप लिन्छ, तर यहाँ ग्रिप लिँदैन। यही पहिला चाहिँ यो के फ्याक्ट्री रह यहाँनिर,
के को फ्याक्ट्री हो खास चाहिँ?
यो खै खरी सरी कि केही केही हो क्या, अहिले बन्द भयो।
बन्द भयो त अहिले।
हेर न पुरै सिलसिल सिलसिल चिप्लिने क्या। यहाँबाट चाहिँ यतैपट्टि हो, यहाँबाट यता हो, एकदमै डेन्जरस हो क्या ठाउँ त मासला। ए ग्रिपै लिँदैन बाइक त। त्यसले आमालाई मामालाई के गर्ने हो त्यो भाइले यसरी नै भ्याउँदैन त्यसमा त। चिप्लो। यहाँबाट तल बाटो सही देखिन्छ क्या, त्यत्तिको लागि आउने यहाँ, त्यस्तो खास भन्ने केही पनि छैन। थाली यस्तो चिप्लो छ कि, यस्तो छ कि चिप्लो के भन्नु। मेरो नि खुट्टा ट्र्याक्सन, खुट्टाले ट्र्याक्सन। ल हेर ट्र्याक्सन कन्ट्रोल त यति धेरै अन भयो के भन्ने, अगाडि चक्का कुडेन। ल बा मामा झरे तिमी लडिहाल्छु। यो त हेर न लस लस जाँदो रहेछ यार। यो चाहिँ अब अफ रोड मोड अन गर्छु, अघि चाहिँ अफ रोड मोड अन नगरिकन चलाएर छु। अब हेर्नु है त डिस्क ब्रेक चाहिँ अन। ल एबिएसले पनि काम गरिरहेको छ, अफ रोड मोड भने त्यो नि एबिएस पनि काम गरिरहेको त काम भएन नि त। कहाँबाट ल हेर्नु नि त बाइक कस्तो हुन्छ, ट्रेल हान्न जस्तो भयो त यता। वेट रोकेर मलाई ठेल्नु आऊ, ठेल्नु आऊ, ठेल्नु रोक अनि ठेल्नु आऊ न। अँ ठेल्नु पर्यो केटा हो, अड्क्यौँ हामी। सो अब चाहिँ खानासाना खाइयो, मिठो खाना थियो अनि बस्यो 1-1.5 घन्टा जति बस्यो, चिसो हावा आइरहेछ। अब आनन्दले यो 40-50को स्पिडमा चाहिँ हामी सरर जानेछौँ। अब कुदाउँदैन हामी, जति कुदाउनु कुदाउनु पुगिसक्यो होइन। अब सरर चिलमा जाने यहाँबाट चाहिँ। ल